जय मसीह, गुड इभिनिङ अनि नमस्कार। हजुरहरूमाझ फेरि पनि म भिडियोलाई लिएर आएको छु। अनि आज चाहिँ हामी परमेश्वरको महिमाको यस विषयलाई हेर्दा हामी आज यूहन्नाबाट हेर्नेछौँ, यूहन्ना सुसमाचारलाई हेर्नेछौँ। अनि त्यस यूहन्ना सुसमाचारको हामी 11को 11लाई हेर्नेछौँ। अनि 11मा के लेखेको छ भन्दा 11को हामी 11मा चाहिँ आज लाजरस है, अनि लाजरस र येशू चाहिँ आज त्यो त्यस्तो कोइन्सिडेन्स जग्गामा आज जो लाजरसलाई चाहिँ आज परमेश्वरले जीवित पार्नुभएको यो कुरालाई हामी देख्नेछौँ है, सुनेको छौँ। अनि जब उहाँ लाजरस मरेका थिए, अनि जब त्यो सुसमाचार चाहिँ उहाँले येशू ख्रीष्टले पाउनुभयो, त्यो सन्देश पाए, अनि उहाँ फेरि फर्केर के आउनुभएको छ, लाजरस उहाँको दिदी मार्था भएकोमा आएको कुरा हामी पाउँछौँ। अनि जब येशू ख्रीष्ट जब त्यस मार्थाको घरमा आइपुग्दाखेरि है, अनि त्यहाँ चाहिँ त्यो घरमा चाहिँ लाजरसको बडी हुँदैन, शरीर हुँदैन, त्यसलाई चाहिँ उहाँलाई चाहिँ त्यस च्यानमा लगेर चाहिँ, छेउको च्यानमा लगेर चाहिँ उहाँलाई राखिसकेको हुन्छ। अनि त्यस दिनसम्म चाहिँ येशू ख्रीष्ट चाहिँ 4 दिन, येशू लाजरस मरेको चाहिँ 4 दिन भइसकेको हुन्छ। अनि त्यो 4 दिन बादमा चाहिँ, 4 दिन, 3 दिन बाद 4 दिनमा चाहिँ उहाँ येशू ख्रीष्ट मार्थाको घरमा अथवा मरियमको घरमा पुग्छ। अनि पुगिसक्नु भइसकेपछि चाहिँ अब उहाँको शरीर, डेड बडीहरू चाहिँ अब सडिसकेको कुराहरू त्यहाँ बाइबलको वचनमा हामी पाउँछौँ है। तर परमेश्वर येशू ख्रीष्टमा चाहिँ जीवन छ। यसै कारणले गर्दाखेरि चाहिँ येशू ख्रीष्टमा चाहिँ जीवन छ भनेर भनेको कारण चाहिँ त्यो हो। अनि जब उहाँले चाहिँ अब त्यो 4 दिन भरे, 4 दिन भएको मरेको लाजरसको डेड बडीलाई चाहिँ अब उहाँले के गर्नुभएको छ, जीवित बनाउनु भएको छ। अनि आज उहाँले चाहिँ आफ्नो चेलाहरूलाई चाहिँ के भन्नुभएको छ, लाजरस चाहिँ सुतेको छ, हामी उठाउन जानुपर्छ भनेर आज उहाँले त्यो के गर्नुभएको छ, आश्वासन अनि विश्वास दिनुभएको छ। तर साँच्चै नै त्यस चेलाहरूले चाहिँ जान्दैन, अनि चेलाहरूले भन्छ, साँच्चै नै लाजरस निन्द्रामा छ भने त उहाँ साँच्चै नै है उठ्नेछ, बाँच्नेछ भनेर चाहिँ आज यो प्रश्नहरू आज येशू ख्रीष्टलाई गर्नुभएको छ। तर येशू ख्रीष्टलाई थाहा छ आज लाजरस मरेको छ। अनि साँच्चै चेलाहरूलाई चाहिँ येशू ख्रीष्टले साँचो भन्छ, उहाँ लाजरस चाहिँ साँच्चै नै मरेको छ, तर आज उहाँलाई हामी त्यो जग्गामा हामी जानुपर्छ भन्ने आज के भन्नुभएको छ, सल्लाह सन्देश दिनुभएको छ। अनि अब लाजरसलाई चाहिँ 4 दिन बादमा चाहिँ येशू ख्रीष्टले फेरि के गर्नुभएको छ, जीवित के गर्नुभएको छ, बनाउनु भएको छ। अनि जब त्यस जग्गामा पुग्छ, अनि मार्थाको घरमा पुगिसकेपछि जब मार्थाले येशू ख्रीष्टलाई के भनेको छ भन्दा, प्रभु तपाईँ हुनुभएको भए चाहिँ आज मेरो भाइ मर्ने थिएन। यति साह्रो विश्वास छ, यति साह्रो विश्वास गरेको छ मार्थाले चाहिँ। अनि मरियमले चाहिँ अनि भन्छ, तपाईँ भएको भए चाहिँ प्रभु मेरो भाइ मर्ने थिएन। हालेलुया। अनि येशू ख्रीष्टले साँच्चै नै त्यो उहाँको दुःख अनि उहाँको रोदनलाई देख्न नसकेको कारणले गर्दाखेरि चाहिँ आज येशू ख्रीष्टले चाहिँ लाजरसलाई बचाउने अनि उठाउने उहाँले के गर्नुहुन्छ, निर्णय गर्नुहुन्छ। हालेलुया। फेरि जीवन दिने उहाँले के गर्नुहुन्छ, निर्णय गर्नुहुन्छ। अनि यसै कारणले गर्दाखेरि हामी यहाँ के अरे यस वचनमा हेर्दाखेरि चाहिँ उहाँले के भन्नुभएको छ भन्दाखेरि चाहिँ हामी 39लाई हेर्दाखेरि चाहिँ के भन्छ, येशूले भन्नुभयो, ठुलो ठुलो ढुङ्गो थियो है, हटाऊ। अनि मर्नेको दिदी मार्थाले उहाँलाई भनिन्, हे प्रभु, यस बेलासम्म त ती गनाउन लागि सक्यो होला, किनकि 4 दिन भइसक्यो है। अनि 4 दिन भइसक्यो। येशूले तिनलाई भन्नुभयो, के मैले तिमीलाई भनिनँ, विश्वास गर्यौ भने तिमीले परमेश्वरको महिमा देख्नेछौ। आमेन। यहाँ चाहिँ सबैभन्दा ठुलो कुरो, असल कुरो चाहिँ के छ, विश्वास है। मानिसमा त तपाईँ हामीमा चाहिँ विश्वास हुनुपर्छ। अनि परमेश्वरले येशू ख्रीष्टले पनि त्यही भन्नुहुँदैछ, विश्वास, तिमीलाई विश्वास छैन, तिमीले विश्वास गर्यो भने तिमीलाई परमेश्वरले के गर्नुहुन्छ, परमेश्वरको महिमा देखाउनुहुनेछ अथवा दिनुहुनेछ भनेर उहाँले भन्नुहुँदैछ। जब उहाँले त्यो ढोका उघारेर चाहिँ के ठुलो स्वरले कराउनु भएको छ, लाजरस तिमी चाहिँ बाहिर निक्ल। हालेलुया। अनि साँच्चै नै आज लाजरस बाहिर आएको छ। अनि उहाँले भन्नुभएको छ, मैले त परमेश्वर येशू ख्रीष्टले भन्नुभयो, म त त्यो तपाईँलाई प्रभु परमेश्वर पिता तपाईँलाई म आशा छ, तपाईँले मैले गरेको बोलेको वचन अनि मैले गरेको प्रार्थना तपाईँले सुन्नुहुन्छ अनि गर्नुहुन्छ। तर यहाँ उभिएको जति पनि उभिएको मानिसहरू छ, तिनीहरूले चाहिँ त्यो विश्वास गरेको छैन। अनि आज म यो कुरो चाहिँ विश्वास देखाउनको लागि चाहिँ तपाईँमा म के गर्दैछु, तपाईँको विश्वास अनि हाम्रो विश्वास देखाउन चाहिँ येशू ख्रीष्टले आज के गर्दछ, त्यो उभिरहेको मानिसहरूलाई के गर्नुहोस्, विश्वास गरोस् भनेर यो कुरा चाहिँ देखाउनुहुन्छ। अनि 42मा भनेको छ, औ तपाईँले बराबर मेरो बिन्ती सुन्नुहुन्छ है, तपाईँले मेरो बराबर बिन्ती सुन्नुहुन्छ भनी मैले जानेको थिएँ, तर वरिपरि उभिएको भिडका कारणले तपाईँले मलाई पठाउनु भएको हो भनी तिनीहरूले विश्वास गरून् भनी यो कुरो मैले भनेको हुँ भनेर भन्दछ। आमेन। अनि जब येशू ख्रीष्टलाई थाहा छ, येशू ख्रीष्टले बराबर येशू ख्रीष्टलाई त थाहा छ। अनि येशू ख्रीष्टले चाहिँ आज यो कुरो सबै थाहा भए तापनि त उभिरहेको मानिसहरूले चाहिँ आज के गर्ने, विश्वास गरेको छैन। अनि अब येशू ख्रीष्टलाई चाहिँ कसले पठाएको, अनि येशू ख्रीष्टले यस्तो चमत्कार काम अनि यस्तो मरेकोहरूलाई कसरी बिउजाउँदैछ, कसरी बढाउँदैछ, कसरी जीवन दिँदैछ, यो चाहिँ विश्वासी व्यक्तिहरूलाई विश्वास छैन, मानिसहरूलाई चाहिँ वरिपरि उभिएर बसेको मानिसहरूलाई विश्वास छैन। अनि विश्वास होस् भनेर आज जुन कुरो म गर्दैछु त्यो चाहिँ त्यस मानिसहरूलाई चाहिँ तपाईँले मलाई पठाउनु भएको हो भनेर विश्वास गरोस् भनेर आज यो चाहिँ मैले कामहरू आज के गर्दैछु, तपाईँमा मैले भनिरहेको छु, म भन्दैछु। अनि तपाईँले सुन्नुभयो र सुन्नुहुनेछ भनेर चाहिँ आज परमेश्वरले चाहिँ येशू ख्रीष्टले चाहिँ पितालाई के गर्नुहुँदैछ, पुकार्नु भएको कुरा हामी पाउँछौँ। अनि आजको यस वचनले चाहिँ के बुझाउँछ भन्दाखेरि आज सबैभन्दा ठुलो कुरो चाहिँ मानिसमा विश्वास हुनुपर्छ। अनि त्यो विश्वासले चाहिँ आज के हुनेछ, मानिसले परमेश्वरमा रहेको मानिसको विश्वासले चाहिँ परमेश्वरले तपाईँ र हामीलाई चाहिँ के दिनेछ, जीवित, महिमा, प्रेम सबै चाहिँ परमेश्वरले तपाईँ हामीलाई दिनुहुनेछ। अनि यसै कारणले गर्दा यहाँ भन्नुभएको छ है, येशूले तिनलाई भन्नुभयो, के मैले तिमीलाई भनिनँ, विश्वास गर्यौ भने तिमीले परमेश्वरको महिमा देख्नेछौ। हालेलुया। अनि यसै कारणले गर्दाखेरि आज जति बेला त्यो आज मार्था अनि मरियमले विश्वास गरिन्, विश्वास गरिसकेपछि चाहिँ त्यहाँ चाहिँ आज साँच्चै नै आफ्नो भाइ लाजरस 4 दिन भइसकेको, गनाइसकेको, लास गनाइसकेको, बडी एकदम ड्यामेज भइसकेको, गनाइसकेको आज बडी चाहिँ के भएको छ, फेरि रिफ्रेस भयो। अनि उहाँ साँच्चै नै ताजा मानिस भएर चाहिँ उहाँ फेरि के भएको छ, त्यो च्यानबाट उठेर एकदम पनि के भएको छ, जीवित आएको कुरा चाहिँ त्यहाँ हामी पाउँछौँ। अनि यस कारणले गर्दा परमेश्वरमा विश्वास गर्नेहरूको चाहिँ के भने विश्वास गर्नेलाई चाहिँ के गर्नेछ अरे, परमेश्वरको महिमा देख्नेछ। परमेश्वरको विश्वास गर्नेले चाहिँ परमेश्वरको महिमा देख्नेछ अनि परमेश्वरको महिमा चाहिँ उहाँमा खनिनेछ। हालेलुया। अनि आज मार्था अनि मरियमले जति पनि त्यहाँ उभिरहेको हरेक मानिसले, हजारौँ मानिसले आज परमेश्वरको महिमा देख्यो। अनि लाजरसमा चाहिँ नै मरेको लाजरस 4 दिन भएको, 4 दिन भइसकेको मरेको लाजरस चाहिँ के भएको छ, त्यहाँ उठेर बौरी उठेर आएको कुरा त्यहाँ सबैले देखेका छन्। हालेलुया। फेरि पनि बुबालाई धन्यवाद भएको होस्। यस वचन सुनाइ पढाइमा सबैमा परमेश्वरको महिमा, आशा, अनुग्रह सदा सर्वदा रहिरहोस्। फेरि पनि येशू ख्रीष्टको नाउँमा जय मसीह। अनि हजुर सबलाई गुड नाइट। हालेलुया।